गाइज हेरौँ, यो चाहिँ लभ डाँडा है। ओ भन्छ दामी दामी दामी। लभ डाँडामा आउँदैछौँ दिउँसोको 12 बजे तातो घाममा। निकै माथि पो रहेछ यार, त्यहाँबाट झन् अलराउन्ड देखिन्छ होला त्यो चाहिँ।
बाबु जाऊ बाबु मना खाउन आउँछु। एउटा देऊ।
एकछिन है, एकछिन।
साइला तिमीलाई सम्झेर।
कति बजीसम्म बस्नुहुन्छ दिदी?
म 5-6 बजीसम्म बस्छु।
Hello, welcome to my YouTube channel.
hello Hello नमस्ते एभ्रिवान, आज हामी लभ डाँडामा आउँदैछौँ दिउँसोको 12 बजे तातो घाममा।
लभ डाँडा कि लभ डाँडा?
लभ डाँडा।
है लभ गर्न आउँदैछौ।
लभ डाँडा यता इभिनिङ टाइममा चाहिँ धेरै मान्छेहरू आउँछ है, अब घुम्न खेल्नको लागि। अब यहाँनिर अलि स्पेस पनि छ अनि गाडी बाइक सिक्नहरू पनि धेरै हुन्छ। यहाँ त नाइट बजारै लाग्छ। अहिले चाहिँ तातो घाममा सुनसान छ। हामी चाहिँ माथि चुट्टीमा गएर यहाँको ठाउँ छौँ हामी। ओ त्यो माथि डाँडामा जाने हामी।
एकछिन है, एकछिन।
को रेस खेल्ने? अल्ट्रा धावक बन्ने हो त। Race race race.
घर भएको मान्छे जति पैसा भयो भने जति भड्काइदिने उनीहरू बनाइहाल्ने, पैसा नहुने मान्छेलाई के
अलि घाम नलागेको भए चाहिँ कस्तो दामी हुन्थ्यो कि है।
बेलुका बेलुका पोखरामा यस्तो घाम टुक्क लागेको बेला पछि
त्यो बेला त खतरा आमामामा, यहाँ त डाँडैभरि हुन्छ। हामी पनि गिटार लिएर आएर भन्छ हामी टक्क यसो रमाइलो गरौँ भनेको त्यत्तिकै भयो अस्ति।
गिटार भन्दा नि सुरिलो छ त हाम्रो बच्चाहरूले गाउँछ, यसो चिमोट दिनुपर्छ। हामी पनि बाख्रा पालन गरेर बाख्रा कोठामा ल्याउनुपर्छ। यसो दसैँ तिहारमा यसो खसी खानु सकिन्छ। नारायण दिदी
त्यो सिन्धुलीको खरे कि के भन्छ नि, गढी उता जानेपट्टि हो, त्यहाँको जस्तो पो रहेछ है। होइन बाटो के
पर्छ
पुरै खरे कि के भन्छ हौ, त्यो गढी जाने बाटो के, यस्तै डाँडाको चुट्टीबाट हिँड्नुपर्छ नि।
भुइँमै सुत्याउँछ त
लु उता एउटा मान्छे छ नि, त्यता बेच्ने।
त्यता मोबाइल फुट्छ न बाबु
अब हामी चाहिँ माथि त्यो चुट्टीमा जानुपर्छ है, ऊ त्यताको चुट्टीमा जानुपर्छ हामी।
आउनु गौडा बेच्ने। रेडी? उ त्यो उता।
कम्ती पनि
लभ डाँडाबाट खतरा आइरहेको छ है।
30 रुपियाँ लिन्छ। 30 रुपियाँ ल 70 रुपिस फिर्ता।
एउटा कि दुईटा?
कहाँ छ?
नपकाएको नगर्नु
ऊ डाँडामा।
म नि जान्छु है त। दिनु यो मासु।
नानी वेट वेट, हामी पनि जाने हो सँगै।
जस्तो त्यसलाई तिर्खा लाग्यो
जानुपर्छ हौ।
यताबाट चाहिँ जानु, यताबाट।
यताबाट गएको भए चाहिँ हुने। यहाँबाट के
रेमन्ड ए लड्छ है,
कमिला खानु पर्दो रहेछ।
लड्छ है, लड्छ है।
अब बाटो पो
बी केयरफुल, बी केयरफुल है, बी केयरफुल।
ए के सामान भएर होला नि। हेलो, ए हामी लभ डाँडातिर घुम्न आएको हौ।
लभ डाँडातिर लभ गर्न आएको होइन त,
फ्यामिली लभ। अँ ठक्कै लभको सानो।
सिनेमेटिक सर्च के। अब माथि डाँडामा गएपछि तपाईँहरूलाई हामी त्यहाँबाट 360मा देखाउँछौँ एकचोटि सर सिनहरू है। याहू
लौ लौ।
उडी जाउँ भने पनि म कुनै पन्छी होइन।
वाह, the most.
Oh my lord, love डाँडाबाट टक्क फाइनली हामी डाँडामा आइपुग्यौँ। क्या खतरा है, दामी दामी।
मासु त दुई खेप आयो, मलाई थाहा छैन।
ल गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ लभ डाँडाबाट चाहिँ यस्तो दामीको सिनहरू हामी देख्न सक्छौँ। सम्भवतः काठमाडौँको यो हिडन प्लेस भन्दा पनि हुन्छ। मैले त्यति टिकटक युट्युबतिर चाहिँ यहाँको ठाउँमा आएर भिडियो सुट गरेको भएको छुइनँ, त्यही भएर यहाँको हिडन प्लेस भन्दा पनि फरक नपर्ला। लभ डाँडा है, यो चाहिँ मुल्तानी छेउ र यताको बट्ठा घर समथिङ दक्षिण ढोका नजिकै हो यो चाहिँ। बेलुका टाइममा चाहिँ यहाँनिर एकदमै धेरै मान्छेहरू आएर टक्क ग्रुपिङमा इन्जोय गर्ने गर्छ। डाँडा डाँडामा ग्रुपिङहरू टक्क गरेर होइन। त्यस पछाडिको तलको चौरी छ, त्यहाँनिर चाहिँ यो न्यू बाइक, त्यस पछाडि ट्याक्सी गाडीहरू सिक्ने गर्छ त्यहाँ चाहिँ। यो चाहिँ मैले दिउँसोको 12 बजे लिएको भिडियो हो। म बेलुकाको भिडियो पनि तपाईँहरूलाई हाल्नेछु।
कति बजीसम्म बस्नुहुन्छ दिदी?
म 5-6 बजीसम्म बस्छु।
ए यता हाल्नु, यता मेरोमा।
यो लभ डाँडा होइन त? यसको यो मूलपानीपट्टि साइड हो कि दक्षिण ढोका भन्छ यसलाई?
यता त गोठेटार भन्छ, गोठेटार।
गोठाटार पो है?
गोठेटार।
ए, अनि यहाँ व्यापार चाहिँ कहिलेदेखि गर्नुभयो?
यो मेरो बाबु अब भयो।
म त यो लकडाउनबाट।
लकडाउनबाट? बेलुका त टन्नै मान्छे हुँदो रहेछ नि यहाँ।
ऐसे है
बेलुका त हुन्छ।
ए, डाँडैभरि व्यापार पनि राम्रै हुन्छ होला।
हुन्छ, ठिकै ठिकै। अहिले तरकारी खानु पुग्छ जे होस्।
एकछिनमा समाप्त।
हावा पनि मजाले आउने रहेछ यहाँ त। अनि हामी बालुवाटारबाट,
तपाईँहरू कहाँबाट आउनुभयो? उता कापनबाट? बालुवाटार भने कापनपट्टि होइन?
बालुवाटार भनेको चक्रपथबाट टिचिङबाट उतापट्टि।
ए त्यता।
ए, अनि दिदीको घर चाहिँ कता हो नि?
हाम्रो त दोलखा।
दोलखा?
नपोखाउ है, नपोखाउ है।
ए, मेरो पनि गाउँको घर उता सिन्धुली हो।
सिन्धुली हो तपाईँहरूले?
मेरो खै।
हो, लभ डाँडाको चाहिँ सबैभन्दा हाइटमा आएर मैले भिडियो गर्दैछु है त। यो चाहिँ यहाँको एकदमै मेन हाइट। यो चाहिँ एयरपोर्ट, यो साइड चाहिँ एयरपोर्ट हो। एयरपोर्टको रडार पनि यहाँ घुमिरहेको छ। त्यस पछाडि यहाँनिर हामीले बौद्ध स्तूपा देख्न सक्छौँ। बौद्ध स्तूपा, परको चाबेल अपार्टमेन्ट, त्यस पछाडि कपन गुम्बा, त्योभन्दा पारीको डाँडा हरियो त्यो जङ्गल चाहिँ नारायणथान एरिया। त्यस पछाडि यता आइरकन पारीको त्यो डाँडाहरू चाहिँ तारेभिर। यो मन जल्छ हेर न। ल गाइज हेरौँ, यो चाहिँ लभ डाँडा है। ओ भन्छ दामी दामी दामी। लभ डाँडामा चाहिँ पुरा इभिनिङ टाइममा खतरा छ है। यो चाहिँ एउटा प्लेग्राउन्ड छ यहाँ, खतरा दामी छ है। बाइक गाडी सिक्नेहरू अनि सब आफ्नो टिम बनाएर चाहिँ यहाँनिर खेल्ने काम भइराखेको छ।
यहाँ त खतरा ग्राउन्ड बनाउनु लायक रहेछ, क्रिकेटको लागि एकदम ओपी हुन्छ।
त्यही त खतरा रहेछ यार।
तर यसको
क्रिकेट ग्राउन्ड यही पछाडि त हो नि।
मुलपानी सानो छ नि, अलिकति सानो लाग्यो,
लभ डाँडा खतरा छ है, तपाईँहरूलाई थाहा छैन भने आउनु सक्नुहुन्छ। हेर्नुहोस् मान्छेको पनि यहाँ पुरा निकै माथि पो रहेछ यार त्यहाँ।
मान्छे पनि घुइँचो छ। त्यही माथि जाने भने मैले यहाँ त के छ र, यहाँ त यही ग्राउन्ड हेर्नु मात्रै हो।
मेरो ब्याट्री सक्यो, भोलि जाउँला नि, भोलि जाउँला नि।
भोलि नआउने, भोलि नआउने आज आइतबार होइन।
अँ खतरा आउने रहेछ यार यहाँको त। लब डाँडा